हरेक वर्षको मङ्सिर कृष्ण पक्ष नवमी र दशमी तिथिमा काठमाडौँको हनुमान ढोका स्थित देवी तलेजु भवानी र पशुपति क्षेत्रको गुहेश्वरी माईबीच भेटघाट गराउने परम्परा छ, जसको लागि तलेजु भवानीलाई हनुमान ढोकादेखि गुरुजुको पल्टनले बढाइ गरी खत जात्रा गरेर गुहेश्वरी पुर्याइन्छ। नवमीका दिन साँझ शक्ति स्वरूपा तलेजु भवानीलाई हनुमान ढोकाबाट गुहेश्वरी पुर्याएपछि गुहेश्वरी मन्दिरको मूलद्वारसँगै लिङ्गो उठाउने प्रचलन रहेको छ। लिङ्गो उठाइसकेपछि तलेजु भवानीलाई बागमती नदी तारेर मन्दिरको मूलद्वारमा पुर्याइन्छ। त्यहाँ पुर्याइएको खटलाई मूलद्वारमा पूजाआजा गरी भित्र्याउने चलन छ।
तलेजुबाट ल्याउँदा दुईवटा हुन्छ, जस्तै शिव र शक्ति, गुहेश्वरी हुन्छ, दिदी बहिनी भेट्नु हुन्छ। यो ल्याएको चाहिँ आजभन्दा 1979, 1779मा भन्छ। प्रारम्भमा त भने अनुसार त प्रताप मल्लको नाम आउँछ, तर प्रताप मल्ल नभइकन जय जन्य मल्ल भन्ने 1779मा बाट सुरु भएको अहिलेसम्म निरन्तर भइरहेछ। अहिलेसम्म भन्दा अनुसार चाहिँ वर्षमा एकचोटि दिदी बहिनीलाई भेट गर्ने भन्छ। त्यो खासमा यो जयजन्य मल्लले राजगद्दी सम्हालेपछि, राज्याभिषेक गरिसकेपछि दिनका दैनिक, मेरो विचारमा दैनिक उहाँहरू नसकेर होइन, एकचोटि एकचोटि यहाँ दिदीबहिनीलाई भेटघाट होस् र त्यस टाइममा राजा महाराजको सवारी हुने हो कि कस्तो हो, त्यो चलन अहिलेसम्म चलिरहेको छ।
गुहेश्वरी र तलेजु भवानीको मूर्ति अर्थात् कलश एकै खालको देखिन्छ। सोही कलश रूपी मूर्तिलाई गुहेश्वरीको मन्दिरमा प्रतिस्थापन गरेपछि राति तान्त्रिक विधिपूर्वक गुह्य पूजा गरिन्छ। बलिसहितको पूजा सम्पन्न भएपछि दशमीका दिन मन्दिर परिसरमा भक्तजनहरूलाई दर्शनको लागि राखिन्छ। यो अवसरमा भुटेको गेडागुडीबाट गुहेश्वरीको आकृति बनाउनुका साथै गुठी संस्थानले चढाएको 108 अन्डा सहितको समयडो राखिन्छ। तलेजु भवानी र गुहेश्वरीको जात्रा मल्लकालीन राजा जय जगमल्लको बेला अर्थात् विक्रम सम्वत 1779मा सुरु भएको मानिन्छ।
गुठी संस्थान अन्तर्गत यहाँ पशुपति गोसरा भन्ने पशुपतिमा छ, त्यो कार्यालयबाट कुनै ठेकदारलाई या कुनै संस्थालाई या कुनै उसलाई सहयोगहरूलाई दिएर केही रकम दिएर उहाँलाई ठेक्का प्रसाद भन्नु न, त्यसले गरेर त्यहाँबाट चाहिँ ठेक्का लिएर यहाँ गुहेश्वरी मन्दिरसँग केही सरोकार छैन। यो विषयमा यो मन्दिर व्यवस्थापन त्यो केही सरोकार छैन। तर मन्दिर व्यवस्थापनले के छ भने यहाँ मास बढोस्, जात्रा रौनक होस्, राम्रो होस् भनेको लागि व्यवस्थापन समयमै चढाउने काम छ। खास हो भने उहाँहरूले गुठीले तलेजुका पुजारीहरूलाई त्यो जात्रा उहाँ चलाउने, ल्याउने, लाने, पूजा गर्ने, पूजा गरेर फेरि लाउने उहाँहरूको गुठी र तलेजुको पुजारीको मात्रै, यो मन्दिरसँग केही सरोकार छैन।
गुहेश्वरी देवी र तलेजु भवानीलाई गुठीको तर्फबाट विधिपूर्वक पूजा गरिसकेपछि दशमीका दिन पुनः तलेजु भवानीलाई खटमा विराजमान गराई खट जात्रा गरी हनुमान ढोका दरबार ल्याइन्छ। हनुमान ढोका ल्याउनु अघि पशुपति क्षेत्रका विभिन्न स्थानमा खट जात्रा गरिन्छ। गुहेश्वरी जात्रा सञ्चालन गर्न गुठी संस्थान र गुहेश्वरी मन्दिर व्यवस्थापन समितिले आवश्यक व्यवस्थापन सहित समयबजी प्रसादको रूपमा वितरण गर्ने गर्छ। गुहेश्वरी र तलेजु भवानीलाई दिदीबहिनीका रूपमा पुजिने भएकाले दुवै मूर्ति उस्तै रहेको छ। गुहेश्वरीलाई दिदी र तलेजुलाई बहिनीका रूपमा पुजिने गुहेश्वरी मन्दिरका पुजारी राजेशमान कर्माचार्यले बताउनुभयो। उहाँका अनुसार सम्पूर्ण पूजा तान्त्रिक विधिपूर्वक हुने र पूजा सम्पन्न भएपछि तलेजु भवानीको मूर्तिसहितको खत जात्रा गरी हनुमान ढोका लगिनेछ। जात्रामा बाजागाजासहित नेपाली सेनाको गुरुजुको पल्टन समेत सहभागी हुने प्राचीन कालदेखिको परम्परा छ। एपी1 टेलिभिजनका लागि क्यामेरामा अभिषेक नेपालका साथ राजु नापित, काठमाडौँ।